Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
आगामी भावी पुस्ताको।
जिल्लाको प्राङ्गणमा भेला भएका छौँ। यसै कार्यक्रमको हेडलाइन राम्रो कुरा हो र बाटो नकाट्नु काङ्ग्रेसको एउटा धर्म हो, एउटा सिद्धान्तले अलिकता प्रेरित हुनुहुन्छ उहाँ र त्यसैले हामी पर्वत जिल्लामा आएर हजुरहरूसित भेट्ने एउटा सौभाग्य हामीलाई मिल्यो। यसका लागि पनि सभापतिज्यू लगायत सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र लामो कुरा म गर्दिनँ। अहिले नेपालमा राजनीतिक उतार चढाव त थियो, राजनीतिका उतार चढावहरू धेरै आए। नेपाली काङ्ग्रेसले धेरै आरोह अवरोह चाहिँ खाँदै तपाईँहरू कार्यकर्ता हिजोको माओवादीको, हिजोको पञ्चकोदेखि लिएर माओवादीको चाहिँ धरापमा समेत नहेलिकन बसेर हामी चाहिँ आज नेपाली काङ्ग्रेस भनेर यो ठाउँमा उपस्थिति हामी भएका छौँ। यहाँ गोविन्दजीलाई जुन उहाँको मृत्यु भयो त्यसको लागि म सम्झना गर्छु र काङ्ग्रेस कहीँ बिग्रेको छैन, कहीँ केही भएको छैन, तर हामी नेतृत्व, मलाई म भन्छु, म नेतृत्वमा बसेको मान्छेले यहाँ कमलाजी आउनुभएको छ, नेताजी आउनुभएको छ, यहाँको नेताहरू हजुरहरू हुनुहुन्छ, आदरणीय नेताहरू हुनुहुन्छ। पहिला आफू बसेको ठाउँलाई राम्रो बनाउने काम आफैले गर्नुपर्छ। काङ्ग्रेसको विचारले चलेको काङ्ग्रेस हो, कोही कसैले चलायमान भएर चलेका हाम्रा नेपाली काङ्ग्रेसका कार्यकर्ता होइनन्। त्यसैले त्यो चलायमान बनाउन विचार प्रवाह गर्दा असल विचार, असल भावना, सद्भाव, सत्प्रेम वडाको इकाइसम्म हामीले पुर्यायौँ भने हामी चाहिँ काङ्ग्रेस कहीँ विचलन नभएको अवस्था छ। तर यसलाई अलिकता हामीले गुटबन्दी त अलिकता हुन्छ, गुटबन्दी भनेको कुरा त्यसलाई समूह हो, त्यो समूहले कहीँ केही काम गर्ला, अर्को समूहले केही काम गर्ला, तर गुटबन्दी गर्दै गर्दा त्यसलाई गुटबन्दी भनिँदैन। तर गुटबन्दी भनेको कुरा के हो भने नेपाली काङ्ग्रेसले टिकट नपाउन्जेरी सबैले टिकट पाउने अभिलाषा राख्नुपर्छ। त्यसै जोगी त कोही पनि हुन राजनीति गरेका छैन नि त। टिकट पाइसकेपछि फलानाको र ढिस्कानाको गरेर चुनाव हराउने जुन हाम्रो सिस्टम भयो त्यो चरम गुटबन्दी हो। यसले गर्दा अहिले हामीलाई पश्चाताप मलाई परेको छ, हजुरहरूलाई परेको छ, सबैलाई परेको छ। त्यसैले त्यस्तो गुटबन्दी 364 दिन काङ्ग्रेस हो नि, 65को दिन आवश्यक परेको छ नि नेपाली काङ्ग्रेसलाई, त्यो दिन काङ्ग्रेसभन्दा बाहिरिने हो। यो गुटबन्दी हुन हुँदैन, कहिल्यै पनि यो गर्न हुँदैन। हामी काङ्ग्रेसका कार्यकर्ता, विचारले चलेका कार्यकर्ता हौँ। हामी त्यस्ता कुरामा लै लैमा लाएर हिँड्ने हामी कार्यकर्ता होइनौँ। त्यसैले कार्यकर्ताको हैसियत, अनि अहिले हामीले गल्ती गर्दैछौँ, गल्ती गरेको मैले गल्ती गरेँ भने एउटा गाउँमा दूर दराज बस्ने गाउँमा कार्यकर्ताले मलाई हेरेको हुन्छ, ए तैँले टिकट नपाउँदा अर्कोले टिकट पाउँदा हामीलाई भोट नहाल भन्ने, अब तैँले टिकट पाउँदा तँलाई भोट हाल्ने कि नहाल्ने त प्रश्नवाचक चिन्ह हुन्छ। त्यसैले हामीले कसले टिकट पायो कसले पाएन, कसरी हामी चुनाव हार्यौँ, यसको विश्लेषण पनि गर्ने र अब यी बितेका कुरालाई भन्दा आउने आगामी दिनहरूमा नेपाली काङ्ग्रेसले कस्तो योजना बनाएर जाने, जनताका माझमा जनताको मन जित्न, जनताको मुटु मुटुमा हाम्रा विचारहरू प्रवाह गर्न हामी कसरी जाने हो, त्यसरी हामी गयौँ भने बल्ल नेपाली काङ्ग्रेस यो ठाउँमा देशभरि यही विचारले प्रवाह गर्यो भने हामीले कहीँ 100 मतले हारेका छौँ, कहीँ 4 मतले हारेका छौँ, कहीँ 10 मतले हारेका छौँ। उनीहरू दुईटा एकै ठाउँमा हुँदा पनि यो हाम्रो मिस्टेक छ के, मेरोदेखि लिएर म पनि सच्चिनुपर्छ, मैले पनि क्षमा माग्नुपर्छ। मैले गल्ती गरेँ हिजोका दिनमा, अब म गर्दिनँ भनेर गाउँ जाँदा गाउँका कार्यकर्तासित दुई हात जोडेर माफी मागेर आफू सुध्रियो म सुध्रिनुपर्छ, अनि बल्ल म बसेको ठाउँ सफा हुन्छ। त्यहाँ कुनै किसिमको नराम्रा क्रियाकलाप, नराम्रा काम यस्तो कुरा हुँदैन। त्यसैले कुनै पनि काम गर्दा हामी काङ्ग्रेसको कार्यकर्ता हो र काङ्ग्रेसको चरित्र के हो, काङ्ग्रेसको विचार के हो, काङ्ग्रेसले कस्तो चरित्रसित अगाडि जानुपर्छ भन्ने कुरा विचार अलिकता दिमागमा राखेर आफूलाई सच्याउने र आफूले अरूलाई सद्भाव र सत्प्रेम राखेर अगाडि जानुपर्छ। यी कुराहरू हामीले गऱ्यौँ भने काङ्ग्रेस अहिले पनि बिग्रेको छैन, बिगारेको हामीले हो। कहीँ गाउँका मान्छेले बिगारेका छैन। उनीहरू त माओवादी खेपे हिजो तँलाई मार्छौँ काट्छौँ सिद्ध्याउँछौँ भन्दा पनि गाउँ छोडेनन्, महिलाहरूले छोडेनन्, दलितले छोडेनन्, गरिबले छोडेनन्, किसानले छोडेनन्, कसले छोडे कहाँ छ? मिना बहिनी यहीँ हुनुहुन्छ। त्यत्रो घटनाक्रम हुँदा पनि ऊ अग्र स्थानमा हुनुहुन्छ त। घटना त पर्वतमा नि घटे नि धेरै, मलाई सबै थाहा छ नि यहाँको। तर पनि काङ्ग्रेस त कहीँ विचलन भएको छैन नि त। त्यसैले हामीले काम गर्दा बुढापाकाको उखान छ नि त, भोलिको काम गर्दा आज बेलुकाको घर जहानसित सल्लाह गर्नुपर्छ भन्ने एउटा उखान हामीलाई वास्तविकता लाग्छ। हो त्यस्तै भोलिको अब दिशानिर्देश के हो त नेपाली काङ्ग्रेसको पर्वतमा, हो त्यो दिशानिर्देश गर्ने काम आदरणीय सभापतिज्यू यहाँ हुनुहुन्छ। कार्य समितिको बैठक राखेर कसले के गर्यो, कसले के गरेन, कसरी गर्यो, हिजो त्यही बेला गल्ती जति बेला गर्यो त्यो बेला हामीले तैँले खराब गरिस् भनेर स्याट्ट फाल्न सकिएन, त्यही बेला हामीले फाल्नु पर्थ्यो, त्यो हामीले गर्न सकिएन। अब त्यो नगरिकन सबैलाई एक नाश गरेर भोलिको पार्टीको आन्तरिक चुनाव होस्, यहाँका खटेका डटेका दुःख पाएका हिजोका परिस्थितिमा लडेका ती सबै साथीहरूलाई कसैले कोही पहिला जन्मे होला, म पहिला जन्मे पहिला राजनीति गरेँ, पछि जन्मे पछि राजनीति गरेँ, तिनलाई नयाँ पनि नभनिकन उनीहरूको लगनशीलतालाई, उनीहरूको क्रियाशीलतालाई पनि मध्यनजर राखेर सबैको माध्यम बराबर हैसियतले हामीले यहाँको आन्तरिक चुनावमा हामी अगाडि गयौँ भने आगामी 79मा हुने चुनाव हुन्छ, हाम्रो स्थानीय निर्वाचन हुन्छ।
पहिलाको बजार भएको थियो।
यो पार्टीको आन्तरिक चुनावले ती दुईटा चुनावलाई ठुलो प्रभाव पार्छ, फेरि पनि हाम्रो हारको अवस्था आउन सक्छ। त्यसैले हामीले पार्टीको निर्वाचन गर्दा हजुरहरू सबै मिलेर सबैलाई कुन कुन स्थान दिने हो, महिलालाई कुन ठाउँमा राख्ने हो, दलितलाई कुन ठाउँमा, किसानलाई कुन ठाउँमा, अरू सङ्घ संस्थामा आएका पनि त दुःख गरेका साथीहरू छन्, हिजो कर्मचारी थिए होला, शिक्षक थिए होला, त्यहाँबाट।
बनेको छ। निर्देशिकामा हाम्रा पुनर्संरचना भयो नि, हाम्रो पुनर्संरचना भएका ठाउँमा कसरी कसरी भएको छ र त्यो पुनर्संरचना भएको ठाउँ अहिले खाली पनि छ। एउटा जिल्ला कार्य समिति, 75वटा जिल्लाको जिल्ला कार्य समिति बाहेक अरू समितिहरू कोही कतै केही भएको छ, केही भएको छ, सबैको संरचना राम्रो बनिसकेको अवस्था छैन। पार्टीले अहिले भर्खर एउटा संरचनाको लागि निर्देशिका तयार गरेको छ। त्यो सर्कुलर आइसक्यो होला पार्टीबाट, केन्द्रीय पार्टीले पठाइसक्यो होला। र त्यसमा पनि अनुगमनको लागि अथवा त्यो निर्देशिका अनुसारको काम भए नभएको अनुगमनको लागि जिल्ला डिएलएलाई नै पार्टीले खटाएको छ। अहिले जिल्लाको डिएलएले आएर यहाँहरूको कसलाई तोक्यो, यहाँहरूको तोकिसक पनि सक्यो होला। अब छिटै पार्टीको संरचना तयार हुन सक्छ। स्थानीय संरचना र प्रादेशिक संरचना तयार गर्नको निम्ति हामीले हाम्रो स्थानीय तहको निर्वाचन भइसकेको पनि 2 वर्ष पनि बढी भइसक्यो, लगभग 28 महिना भइसक्यो। हाम्रो अहिले क्षेत्रीय प्रादेशिक संरचना पनि बनेको छैन। हामी संरचना तयार गर्ने काममा पनि हामी पछाडि परेका छौँ। पार्टीको संरचना भनेको ठुलो कुरा हो। पार्टी गिर्जाले भन्ने गर्नु पहिला पार्टी भनेको केन्द्रीय पार्टीका यो एउटा यो बल यो उसको सानेपाको एउटा कार्यालय होइन।
यो भनेको सबै हाम्रा हात खुट्टा, सबै हाम्रो ब्रेन भनेको त्यो स्थानीय तहमा छ, जिल्लामा छ। त्यसमा पनि हाम्रा भातृ संस्थाहरू छन्, नेवी सङ्घ छ, तरुण दल छ, महिला सङ्घ छ र अरू भातृ संस्थाहरू, अरू शुभेच्छुक संस्थाहरू छन्। यो सबै तन्दुरुस्त रह्यो भने मात्रै पार्टी तन्दुरुस्त रहन सक्छ भन्नुहुन्थ्यो गिर्जाबाबु। र हामीलाई पनि त्यस्तै लाग्यो, के भन्नु होला गिर्जाबाबुले जस्तो लाग्थ्यो, हाम्रो पनि अलि उमेर हुँदै गएछ कि जस्तो लाग्छ। हो रहेछ, ती संस्थाहरू, ती हाम्रा सबै संयन्त्रहरू, हाम्रा सबै संरचनाहरू अपडेट हुन सकेन भने, तन्दुरुस्त रहन सकेन भने हामी सधैँ यही अवस्थामा रहन्छौँ। राजनीति पार्टी भनेको के हो भने हामी पार्टीका मार्फतबाट जनताको घर दैलोमा जाने, सङ्गठन मजबुत बनाउने, हाम्रा सङ्गठनका मार्फतबाट हामी चुनाव जित्ने, चुनाव जितेर शासनमा जाने, शासन गएर हाम्रो सिद्धान्त अनुसारको काम हामी जनतालाई गर्ने, हाम्रो प्रजातान्त्रिक समाजवाद, लोकतान्त्रिक समाजवादका सिद्धान्तलाई लगेर जनताको घर दैलोमा पुर्याउने। हामीले चुनाव जित्यौँ, पहिला पनि जित्यौँ र हामीसँग एउटा कन्फ्युजन चाहिँ के छ भने म यहाँ चाहिँ राख्न चाहन्छु, यो कुरा कतै गरेको पनि छैन, कसैले गर्दा पनि गर्दैन। हामीले फुल फ्रेजको शासन चलाउनै पाएनौँ। 48 सालदेखि 51 सालसम्म हामीले राम्रो शासन चलायौँ। संसारभरिको गोल्डेन शासक चाहिँ त्यति बेला थियो, संसार नेपालमा मात्रै होइन। र 3 वर्षको शासन यस्तो राम्रो शासन हो, दुर्भाग्यवश हामी मध्यावधिमा गयौँ। मध्यावधिमा जानु गलत थियो। मध्यावधिमा जानुपर्ने अवस्था कहाँ कहाँबाट सिर्जना भयो त्यो दोस्रो कुरा हो। हामीले त्यो कोट्याइरहेर पनि, घाउ कोट्याएर पनि चर्याउने मात्रै हो, त्यहाँ नुन छर्केर पनि दुख्छ मात्रै, चर्याउँछ मात्रै, अरू परिणाम आउँदैन। त्यसलाई हामीले एउटा के पाठशालाको रूपमा लिएर गलत कहाँ कहाँ भयो त भनेर मम भनेर भन्न सक्नेले भन्ने, नभन्न सक्नेले गाली गर्ने अर्कालाई। सकेसम्म कहाँ कहाँ कमजोरी भयो त्यसलाई चाहिँ मम भन्ने। म कमला पन्त भन्ने एउटा मान्छे, म गोर्खाको मान्छे थिएँ, काङ्ग्रेसको केन्द्रीय सदस्यसम्म भएँ र म यहाँसम्म आउँदा मैले के के गल्ती गरेँ त मैले भन्नु पर्यो। दाइले, भूषाल दाइले यत्रो ठुलो पाको मान्छे, यत्रो म्याच्योर्ड मान्छे, अब अहिले लालकाजी दाई सांसद हुनुभयो, अर्कोचोटि खिमप्रसाद दाई हुने होला, लाइन लाग्यो नि त पार्टी सभापति हुने, अनि सांसद हुने। अब यो चाहिँ के भने यो मैले बुझ्नु पर्यो को को ठाउँमा तत्त ठाउँमा को को छ। पार्टी सभापति हुनुहुन्छ, वरिष्ठ नेता हुनुहुन्छ, महामन्त्रीहरू हुनुहुन्छ, सहमहामन्त्री हुनुहुन्छ, कोषाध्यक्ष हुनुहुन्छ, हाम्रा पार्टीका केन्द्रका पदाधिकारी, हामी यत्र जसले जति जहाँ पुगे पनि पुग्न सक्ने सङ्ख्याका 85 जना केन्द्रीय सदस्य छौँ। यति धेरैजना, यत्रो जिल्ला कमिटी छ, हाम्रा संरचनाहरू बन्दैछ। हामीले हाम्रो ड्युटी सम्झेर हामीले हाम्रो ठाउँमा बसेर यत्र महासमितिका सदस्य, महाधिवेशन प्रतिनिधि, पार्टीमा काम गर्ने भने पद ठुलो होइन, भावना ठुलो हो, मन ठुलो हो, हाम्रो प्रतिबद्धता ठुलो हो, हाम्रो इमान्दारिता ठुलो हो। माथि बस्नेले पनि इमान्दारलाई सम्मान गर्न सिक्नु पर्यो, तल बस्नेले पनि इमान्दार भएर संसारमा कतै हुन्छ पद, पार्टीको पद बेचिन्छ, पार्टीको पद बेच्दाखेरि बोल्ने कि नबोल्ने, मैले बोल्ने कि नबोल्ने, मैले लोभ गरेर पार्टीको पद बेचियो भनेर लोभ गरेँ भने, मैले लोभ गरेँ भने मैले त स्वार्थ पुरा गरौँला, 4 वर्ष सांसद पाउँला मैले, काङ्ग्रेस त सकियो त, हामीले त जुग जुगसम्म काङ्ग्रेसको शासन चलाउँला भनेर कमिटमेन्ट गरे हो नि त। त्यसले गर्दा इमान्दारिता, प्रतिबद्धता, प्रतिबद्ध मान्छेहरूलाई पार्टीभित्र ल्याउने। आज हामी पैसाको भरमा पार्टी चलाउँछु भनेर चल्छ, यो त संवेदनशील कुरा हो। पार्टी भनेको अत्यन्त संवेदनशील कुरा हो। मेरो बाउले भनेको मैले बिहा गर्न मानिनँ, म उदाहरणको एक्जाम्पल दिएको, बाउले भन्ने बित्तिकै बिहा गर्न मानिनँ, मेरो घर परिवार हेरेर बस भन्दा मानिनँ, मेरो आमाले भनेको मानिनँ, तर मेरो नेताले भनेर त म मर्न गएँ नि त। कि मर्छु जीवनभरि जेल बस्छु कि मर्छु भनेर गएन हो कि दाइ? हजुर गए हो कि होइन? नेता भनेको यति ठुलो मान्छे हो, त्यो नेताले इमान्दारिताका साथ कार्यकर्तालाई गाइड गर्न सक्नु पर्यो नि त। पहिला म मर्न जानु पर्यो, त्यसो भए गोर्खाको काङ्ग्रेस मर्न जान्छ। पहिला भुसाल दाई जानु पर्यो मर्नलाई, अग्र मोर्चामा लागेर जानु पर्यो।
अग्रमर्तन।
दाई मर्न जानुभयो भने पो अनि कास्कीको के अरे पर्वतको काङ्ग्रेस मर्न जान्छ। आफू चाहिँ पद मात्रै चाहिने, मलाई चाहिँ पद मात्रै चाहिने, अनि मैले जनता जति कार्यकर्ता सबैलाई मर्न जाऊ भनेर जान्छ। त्यही भएर हामीले बाटो छोडेका छौँ। मैले छोडेको छु, म अरूलाई आरोप लाउँदिनँ। मैले मलाई त भन्न पाउँछु नि त, मैले बाटो छोडेको छु, त्यसैले मैले छोडेको बाटोमा अरूलाई हिँडाउन सकेको छैन। बाटो आफ्नो बाटो लाइनमा आफूले हिँडाउन सक्नु पर्यो कि त्यो सक्यो भने मात्रै इमान्दार। किन मान्छे दुःख गर्छ? एउटा मान्छे वाल्मीकि ऋषिलाई हेर्नुहोस्, जीवनभर दुःख गरे, एउटा लाइन त दिए नि त, यत्रो ठुलो रामायण हो कि न? त्यसका आधारमा समाज कसरी अगाडि बढ्यो? दुःख हुन्छ नि त, दुःख भएन र एउटा कुटीमा गएर बसेर यो त्यो प्वाखले लेखेर यत्रो ठुलो दस्तावेज दिनलाई। बीपीलाई जिन्दगीभरि प्रधानमन्त्री दिन्थ्यो नि त राजा महेन्द्रले, किन जेल बसे बीपी? किन बसे भन्दा यो जनताका, यो देशका जनतालाई मुक्ति दिनको लागि, मुख खोलेर बोल्न सक्नको लागि। आज देशमा यही मुख खोल्न नसक्ने शासन आउँथ्यो भने गिर्जा अस्ति टाउको फुटाउन जानुहुन्थ्यो। अस्ति भर्खर हाम्रा नेताले त्यो सङ्घर्ष गरेर ल्याएको यो लोकतन्त्र आज हामीले मुठीभर कम्युनिस्टहरूको हातमा जिम्मा लाएनौँ, कारण हामी नै हो। यसमा म पनि सहभागी छु, कति पर्सेन्ट हिस्सा मैले लिनुपर्छ। अहिले आजै के कम्युनिस्टहरूलाई जिम्मा लाउने? त्यही भएर विगतलाई मैले भन्न खोजेको के हो भने स्थानीय तहको चुनावसम्म त कम्युनिस्टहरू मिलेका थिएनन् नि त, खोइ त जिते। कम्युनिस्टहरूलाई मिलेर मात्रै भनेर दोष लाउनु पाइन्छ? हाम्रो कर्मले गर्दा हामीले चुनाव जित्न नसकेको, हाम्रो कर्म, मेरो कर्मले। त्यसले गर्दा सबैले माथिदेखि तलसम्म म म भन्ने, काङ्ग्रेसले टिकट लिएर आउँछ, काङ्ग्रेसकै मान्छेले खट्टा होस्, चोर होस्, राम्रो होस्, उत्तम होस्, जेसुकै होस्, टिकट ल्याइसकेपछि त आज त त्यो टिकट ल्याउनेले हार्ला चुनाव, आजसम्म त, भोलि त सिङ्गो काङ्ग्रेसले हार्यो नि त। सबै ठाउँमा सबै मान्छेले कमजोरी गरे, कमजोरी कहाँबाट भयो पत्ता लाउने, पत्ता लाएर अनि हामी काङ्ग्रेसी जन, हामी संस्थामा बसेको मात्रै काङ्ग्रेस, सिँगै काङ्ग्रेस थियो नि त, दुई तिहाई त हामीले ल्याएकै हो नि एक्लै 15 सालमा। त्यो कहाँ कहाँ गयो बटुल्ने, घर घर जाने, हाम्रो चरित्र सुधार गर्ने, मिठो खाना जसलाई नै मन लाग्छ नि त। यत्रो रोटी बाँडेर खायो कि बनारसमा हाम्रा नेताहरूले, त्यो सम्झिनु पर्यो नि त। जसले मिठो खाना दिन्छ त्यहीँ गएर बस्ने है नेता पनि। हेत्तेरी कस्तो बिग्रिएको है, बिग्रिएको अति नै भइसक्यो। हामीले भन्ने कि नगर्ने, साँच्चै एकदम सानो कुराले जनतालाई छुन्छ, जनताको मन छुन्छ कि। त्यसले गर्दा कसरी जाने, काङ्ग्रेस पार्टीलाई कसरी बलियो बनाउने। हामी त डुब्थ्यौँ डुब्थ्यौँ काङ्ग्रेस, नेपाली जनताले पटक पटक सङ्घर्ष गरेर ल्याएको लोकतन्त्र डुब्यो नि त, डुबेन? डुब्यो कि डुबेन? हामी हाम्रो छोराछोरीलाई, हाम्रो कमिङ जेनेरेसनलाई के छोडेर जाने? मान्छे त अजमरी त पाएको छैन नि त, एउटा अस्थायी कुरो न हो। आफू रहँदासम्म राम्रो गर्ने, त्यति त हो। अहिले के हुन्छ के हुन्छ के थाहा छ र? आजै मेरो पनि त यही यस्तो राम्रो बोलेर गएको थिएँ, के भयो के भयो भन्ने पो हो कि नि दाइ, भन्नु न। यस्तो नराम्रो छुच्चो कुरो गरेको थिएँ गई भन्ने पो हो कि है। त्यही भएर अब के गर्ने त भने नि मलाई कस्तो भन्न मन लाग्छ, सोध्न मन लाग्छ, कसरी गुज्रिएको पार्टी, यो पार्टी हामीले नेक्स्ट जेनेरेसनलाई के छोडेर जाने? अब यत्रो पर्वत जिल्ला दुवै क्षेत्र पनि जिताउनु भयो, एउटा क्षेत्र सधैँ जित्यो, स्थानीय तह एउटा नगर कुस्मा नगर जित्यो, यत्रो डुबायौँ त हामीले त, डुबाएकै त हो नि। यसको जस अबजस जेसुकै लिए पनि हामी त हो नि।
त्यसले गर्दा कसरी जाने, म कृपा गरेर अनुरोध के गर्छु भने अब यहाँहरूको त बहिनी हो, छोरी हो, साथी हो, यहाँहरूले पुर्याएर म केन्द्रीय सदस्य भए हो, तपाईँहरूको रगतको मूल्य मैले चुकाउनुपर्छ। रगत विश्वास भनेको रगतभन्दा पनि चर्को हो। त्यो चर्को रगत चाहिँ मैले पुरा गर्न सकेको छैन, मैले महसुस गर्ने कि नगर्ने? र यहाँहरू अब बोल्न सुरु गर्नुहोस्, मेरो यति अनुरोध। बोल्नुहोस्, तै चुप मै चुप भनेर हुँदैन। जसले गलत गरेको छ गलत गलतै हो भन्नुहोस्, राम्रो राम्रै हो भन्नुहोस्। हामी यसैबाट माथि आउँछौँ।
साँचो बोलो।
गलत लुकायो भने एक दिन लुक्ला, दुई दिन लुक्ला, समाजले लुकाउँदैन। हामी काङ्ग्रेसी जनले लुकाउँला, समाज त सबै पञ्च नेपालको मान्छे पछाडि परेको छ। यो निराशाको प्रतिफल पनि हो अहिले। अब मूल्याङ्कन गर्ने, पपुलर हुन्छ, गाउँमा काम नगरी पपुलर हुन्छ कोही? काम गरेर न पपुलर हुन्छ। त्यो मान्छेलाई टिकट दिने, प्रतिबद्ध मान्छेलाई दिने, प्रतिबद्धता चाहियो, निरन्तरता चाहियो, अनि त्यसपछि पपुलारिटी चाहियो। एकदम यस्तो भयो भने चुनाव पनि जित्छ, सबै लाग्छन् पनि। जबरजस्ती लादेर कसैले भोट हाल्छ? अब फेरि कस्तो कहिल्यै अन्त नहुने हामी प्रक्रियामा पुगेका छौँ भने अहिले एउटाले टिकट पाए, एक थरीले विद्रोह गरे, विद्रोह उसले अन्तर्घात गर्यो, उसले भोट नहाल भन्यो, भित्रभित्र भन्यो, बाहिरै खुलेर भन्यो, के के भन्यो थाहा छैन, तै पनि भोट नहाल चाहिँ भन्यो। भोट यस्तो दुर्भाग्य चाहिँ त्यसले पनि भयो। अनि अर्को चाहिँ उसैले टिकट पायो भने अर्कोले भन्ने किन भन्ने? हेर्नु त कस्तो नेभर इन्डिङ प्रक्रियामा हामी गयौँ। यसलाई सम्हाल्नलाई नेतृत्वले पापड पेल्नुपर्छ। कसरी कस्तो पापड पेल्ने हो? पेलेर, पापड पेलेर अनि त्यसपछि तावामा पुर्याउनु भयो भने त्यो मिठो हुन्छ त्यो पापड। र त्यतापट्टि हामी लाग्यौँ भने अवश्य पनि हामी चाहिँ म केन्द्रबाट सुध्रिनु पर्यो, केन्द्रबाट सुध्रिनु पर्यो भन्ने कुराको विरोधी। खै उसले रिताजीले भन्नुभयो नेताहरूमा यत्रो ठुलो महत्त्वाकांक्षा छ, मलाई पनि म आफूलाई चाहिँ बाहिर राखेको छैन, यत्रो छ कि यो काङ्ग्रेस मैले मात्रै धाने हो भन्ने छ। त्यसैले हुन्छ यही गाउँमा बसेको यही दिदीबहिनीहरू, यही जिल्लामा बसेका साथीहरू, गाउँ गाउँमा बसे नानी तिमी आएछौ, केही चाहिँदैन नानी हामीलाई काङ्ग्रेसमा चाहियो भन्छन्। गाउँमा गयो भने केही चाहिँदैन, तिमीहरू राम्रो काङ्ग्रेस बनाएर खाऊ न बरु भन्छन्, राम्रो काङ्ग्रेस बनाऊ, मलाई टिकट दिन नि पर्दैन भन्छन्। अब हाम्रो अर्को समस्या के छ भने आदरणीय सभापति लगायत जिल्ला कार्य समितिका साथीहरूलाई खै युवा हाम्रो पार्टीमा कुन आकर्षणले युवाहरूलाई प्रवेश गराउने, के एजेन्डाले युवाहरूलाई प्रवेश गराउन सकिन्छ? सबै बुझेका छन्, सोसल मिडिया हातै हात मोबाइल छ। अस्ति भर्खर 39 सालमा 49 सालमा गिर्जाउले समय आधा घन्टा भनेर ल्याएको एउटा कार्यक्रम थियो। आधा घन्टामा टेलिफोनको बुथमा पुग्ने, आधा घन्टामा सडकमा पुग्ने, आधा घन्टामा स्वास्थ्य चौकीमा पुग्ने, आधा घन्टामा बालबच्चा स्कुलमा पुगोस् भनेर। अहिले हाम्रो हात हातमा मोबाइल छ, घर घरमा सडक पुगेको छ, अनि घर घरमा स्कुलहरू छन्, प्राइभेट स्कुलहरू छन्, सामुदायिक स्कुलहरू छन्, अनि हस्पिटल हेर्नु जहाँ खोजे पनि हस्पिटल छ। यो त काङ्ग्रेसले ल्यायो हो त, खोइ हामीले भनेको। त्यसले गर्दा हामीले बोल्दैन। त्यो गिरिजा प्रसाद त्यसले भनेको कुरो म मान्छु भन्ने, त्यो शेरबहादुर त्यसले भने म मान्छु भन्ने, त्यो रामचन्द्रले भने म मान्छु को हो र भन्ने, हामी यसैमा डुब्यौँ भनेको। त्यो अर्जुन जोशी त्यसले भने मान्छु भन्ने, त्यो भुसालले भने म टेर्छु भन्ने, यसरी हामी नेतृत्वमा बसेकोलाई इज्जत गर्न, सम्मान गर्न, हाम्रा अग्रज हुन्, हाम्रा आदरणीय हुन्, हिजो पदमा चाहिँ पुर्याउने आज चाहिँ तँलाई भन्ने पनि अस्वाभाविक हुन्छ नि। त्यसले गर्दा अब हामी जिल्लाका साथीहरू, गाउँका साथीहरू सबैजना के गर्ने त, मेरो गल्ती के हो भनिदिनुहोस् बरु, सुधार्छु भनेका छन् के केन्द्रमा नेताहरूले आफ्नो गल्ती, आउनुहोस् हाम्रो पार्टीमा भन्ने के सुधार्छु भनेका छन् भनेको के सुधार्छन् सुधार्दैनन् के गर्ने हो हेर्दै गरौँ, तर हाम्रो जिल्ला चाहिँ सुधार यति गऱ्यौँ भने भोलि अगाडि बढ्न सकिन्छ कि जस्तो मलाई लाग्छ। यहाँका जनप्रतिनिधि सबैलाई एकदम हार्दिक बधाई छ, शुभकामना छ। ढिलै भए पनि यो कुस्माका त्यसपछि आदरणीय दिदीबहिनीहरू, भोलि सभापतिसँग झगडा गरेर क्रियाशील सदस्य धेरै लिनुहोस्। उसुक्क लाएर पुरुषलाई मात्रै दिन लाग्नुभयो भने झगडा गर्न आउनुहोस्, हामीलाई दिनुहोस्। हामीलाई पार्टीले केन्द्रीय समितिमा हाम्रो विधान पास भइसकेको छ, 33% हामी छौँ त्यस तल्लो तहदेखि माथि केन्द्रसम्म भन्ने लिने। त्यसपछि अब क्रियाशील बाँड्न पनि जानु पर्यो। अब पद काम नगरिकन पद पाएकाहरूलाई नङ्ग्याउन पनि सक्नु पर्यो। त्यतापट्टि हामी लाग्ने, हामीले गर्नु पर्यो। गऱ्यौँ भने हाम्रो पार्टी सुध्रिन्छ कि जस्तो लाग्छ। मेरो अनुमान नहुन नि सक्छ, मलाई लागेको मात्रै यति भने। गल्ती कमजोरी मेरो पनि छ, अर्कोको पनि छ, अर्कोको पनि छ। कसैले पनि गल्ती कमजोरी दोहोऱ्याएन भने हाम्रो पार्टी संसारको सबभन्दा उत्तम पार्टी हो। यो कम्युनिस्टहरू हाम्रा कमजोरीले आएका हुन्। हामी सुध्र्यौँ भने, हामीले कमजोरी गरेनौँ भने भोलि साफ हुन्छन्। अहिले जनता या हामीले हाम्रो हात काट्न पाए पनि हुन्थ्यो, यस्तो गलत काम गरिएछ, यो हात काट्न पाए पनि हुन्थ्यो भन्नेमा पुगिसकेका छन् जनता। अब यो जनताको मानसिकतालाई बुझेर, जनताको सेन्टिमेन्टलाई हामीले काङ्ग्रेसले बुझेर, युवाहरूको भावनालाई सम्मान गरेर, महिलाहरूको सदाशयता सद्भावलाई पनि हामीले सम्मान गरेर अगाडि बढ्यौँ भने हामी अगाडि बढ्न सक्छौँ। ट्रेड युनियन छ, कर्मचारी छ, शिक्षक छ, त्यसपछि गएर हाम्रा शुभेच्छुक संस्थाहरू धेरै छन्, भातृ संस्था छन्। यी सबैलाई सबै एकदम सशक्त बनाएर अगाडि गयौँ भने सबै नेपाली जति काङ्ग्रेस हुन सक्छन् जस्तो लाग्छ मलाई। मैले यति नै कुरा राखेँ। यो मौकाको निम्ति यति धेरै आभार प्रकट गर्न चाहन्छु। यति छोटो समयमा यहाँहरूले रामचन्द्रजीले त झन् एकदम उतिखेरै म भनिदिन्छु नि भन्नुभयो, अर्जुन दाईले यहीँ पार्टी सभापति समेत छु भनेर कुरा गराउनु भयो। साथीहरू सबैप्रति आभारी हुँदै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। नजिकै आएको तिजले सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, घर परिवार कोही यताउता फर्किया छ भने पनि एक ठाउँ थिच्ने प्रेरणा मिलोस्। जय नेपाल। नामै हरायो। हामी त भोलि यो नेपाली काङ्ग्रेसमा त कोही महिला पनि रहन्छन् है, अग्रणी महिला त्यस्तो साहसी र भन्ने। अब मङ्गला भाउजू हुनुहुन्थ्यो, 4 सालमा महिला सङ्घको स्थापना गर्नुभयो। त्यो महिला शैलजा आचार्यको नाममा एउटा संस्था खोल्यौँ। हामीले अस्ति कार्यक्रम पनि गऱ्यौँ, भ्रष्टाचार विरोधी नागरिक अभियान भनेर। भ्रष्टाचारको विरुद्धमा लाग्ने मान्छे चाहिँ शैलजा दिदी चाहिँ शासनमा बस्दा आफै कृषि मन्त्री हुँदा कृषि मन्त्रालयमा भ्रष्टाचारको जालो छ भनेर आफै राजीनामा दिएको मान्छे। उहाँको नाममा पर्वतमा पनि एउटा कमिटी छ। सभापतिज्यूसँग सल्लाह गर्नु भनेको थिएँ मैले मिनाजीलाई। मिनाजी संयोजक हुनुहुन्छ यो जिल्लाको संयोजक मिना केसी। मैले नाम मात्रै पढेको है। यो चाहिँ आजदेखि चाहिँ म उपाध्यक्ष शैलजा आचार्य आदर्श समाजको, अनि हामी सबै काङ्ग्रेसकै मान्छे छौँ। अध्यक्ष चाहिँ दुर्गा घिमिरे, एबिसी नेपालको के दुर्गा घिमिरे, बहिनीहरूले साथीहरूले चिन्नुहुन्छ। दुर्गा घिमिरे 27 सालमा नेवी सङ्घबाट जेल बसेका मान्छे हो। उहाँले नि केही पाउनु भएको छैन अहिलेसम्म। दुर्गा घिमिरे अध्यक्ष हुनुहुन्छ, म उपाध्यक्ष छु। महासचिव भूमा पाण्डे के स्याङ्जा हुनुहुन्छ। सचिव चाहिँ बिना पौडेल सङ्खुवासभा हुनुहुन्छ। सहसचिव किरण यादव केन्द्रीय सदस्य महोत्तरी हुनुहुन्छ। कोषाध्यक्ष दीपक कँडेल के पालुङटारको मेयर कोषाध्यक्ष हुनुहुन्छ। मिना पाण्डे, प्रमिला राई, कल्याणी रिजाल, त्यसपछि गएर ट्रेड युनियन कङ्ग्रेसको केन्द्रीय अध्यक्ष पुष्कर आचार्य, अनि मधु आचार्य उसको के काभ्रेको पार्टी सभापति, त्यसपछि गएर
मेरो श्रीमान पनि भन्नु न।
लक्ष्मण केसी इन्जिनियर हुनुहुन्छ। यसरी हामी 14-15 जना छौँ साथीहरू। यसमा एउटा छ नेटवर्क चाहिँ जुन प्रदेशमा कार्यक्रम गर्यो त्यहाँ नेटवर्क बनाउने भनेर मिना केसी संयोजक हुनुहुन्छ पर्वतको। रेखा गुरुङ म चिन्दिनँ है, दाइले चिन्नु भएको छ, सल्लाह गरेर गरे। रेखा गुरुङ आउनु भएको छ?
आज आउनु
छैन। हिरामणि सापकोटा आउनु भएको छ?
आउनुभयो।
जय नेपाल है। हिरामणि सापकोटा, शैलजा दिदी, शैलजा आचार्य आदर्श समाजको सचिव, अनि मुना लामिछाने कोषाध्यक्ष, अनि सदस्यहरूमा सीता लामिछाने, भगवती शर्मा, गुमा हमाल, ज्ञान प्रसाद नेउपाने, सन्तोष हमाल र शान्ति खत्री यतिजना हुनुहुन्छ।
बाहिर निस्किनु भर्खरै।
अनि आमन्त्रित सदस्यमा शान्ति शर्मा कुमाल हुनुहुन्छ। मैले यति चाहिँ यो मौका पाएमा यो संस्था यो जिल्लामा छ। अब मेयर साहब उपमेयर साहबले सक्नुहुन्छ भने अलिकति एक्टिभाइज गराइदिनु, स्रोतहरू केही खोजेर सकिन्छ। कतै सानो ठाउँ भने एउटा सानो यहाँ यही जिल्लाले सक्यो भने सानो एउटा शैलजा आचार्य आदर्श समाजको कार्यालय बनाइदिने, अनि एउटा शालिग बनाइदिने, त्यही कार्यालयमा नेपाली काङ्ग्रेस पार्टीलाई राखिदिने गर्दा पनि हुन्छ। कसले सक्छ के सक्छ, यो चाहिँ मैले अनुरोध गरेँ। यो आफ्नै हो, हाम्रै हो, शैलजा दिदीलाई जीवित राख्नको लागि प्रयास गरे हो। यति भने है त मिना भयो। हस् हस् बहिनी।
सदस्य एवं पूर्व मन्त्री, संविधान सभाका सदस्य मेयर दोलखुम्बु जिल्ला संविधान सभाका पूर्व मेयर सांसद हाम्रो सल्लाहकार रवि गिरीजी, ट्रेड युनियन कङ्ग्रेसको पूर्व राष्ट्रिय उपाध्यक्ष, महासमिति सदस्य र यो चाहिँ विवेकजीको कार्यक्रममा जाने क्रममा क्लबमा बसेर सबै साथीभाइहरूसित भेटघाट गर्ने जुन सदिच्छा उहाँहरूले राख्नुभयो, त्यो अनुरूप पार्टीले पनि यो कार्यक्रम गर्नुभयो र धेरै कुराहरू आइसकेका छन्। मैले उहाँहरूका कुरालाई चाहिँ जोड्न भन्दा पनि उहाँहरूले जानेका ज्ञानहरू, आफ्नो मनमा लागेका कुराहरू यहाँ भनिसक्नु भएको छ। म त्यसमा जान चाहन्न। केन्द्रीय सदस्य भएको नाताले अब कुनै पनि पार्टीको पार्टो भनेको नीति निर्माण।